झट्ट हेर्नुहोस् त, कुनै समय धुलो धुवाँ र फोहोरले हिँडी नसक्नु काठमाडौँका यी खोला आज चिटिक्क भएका छन्। पछिल्लो समय मेयरमा बालेन शाह निर्वाचित भएपछि काठमाडौँ तीव्र विकास हुने क्रममा काठमाडौँका खोला नाला पनि चिटिक्क र सफा देखिन थालेका छन्।
मेयर साहबलाई त मैले त चाहिँ भने त 21 तोपको सलामी छ मेरो तर्फबाट। आनन्दले चाहिँ नि सफासँग सफा ठाउँमा फुटपाथ पनि सफा राखिएको छ, आनन्दले हिँड्न पाइन्छ।
हजुर
दलबाट चाहिँ निर्वाचित भएका थिएनन् अरू बेला काठमाडौँमा, के हेरेर बसेको थियो अरे, केरा हेरेर बसेको थियो अरे, गर्दा हुन्थ्यो होला नि त।
हजुर।
एउटा चाहिँ नि लबस्तहरू चाहिँ नि गृहमन्त्री भएको थियो तपाईँको चाहिँ नि 32 दिन जति, कमसेकम चाहिँ नि तपाईँको जनपद प्रहरी सशस्त्र प्रहरीलाई चाहिँ तपाईँको चाहिँ नि परिचालन गर्न लाएर चाहिँ बालेनलाई चाहिँ त्यति सहयोग गरिदिएको थियो भने
कुनै समय मेयर बालेन शाहको खुलेरै विरोध गर्नेहरू पनि आज खुलेरै मेयर बालेन शाहको तारिफ गर्न थालेका छन्।
तिन कुनेमा हुनुहुन्छ, यही तिन कुनेको बाटोहरू पनि हेर्नुहोस् होइन, कति सफा चिटिक्क छ। तर योभन्दा अगाडि चाहिँ किन भएन त?
होइन, मान्छे शासन सत्तामा हुनुपर्छ नि त। पशु दुई खुट्टे पशुलाई चाहिँ नि तपाईँको चाहिँ नि शासन सत्तामा पुर्याएपछि नि कहाँबाट हुन्छ विकास? अब बालेन परे चाहिँ नि स्वतन्त्र एउटा चाहिँ नि युवा अलिकति पढे लेखेको केही गरौँ भन्ने चाहिँ नि एउटा योजना भएको व्यक्ति रहेछन्।
हजुर
आज मेयर बालेन शाहको विकासको चर्चा काठमाडौँमा मात्र होइन, देशैभरि छ।
व्यतिथिको चाङ चाहिँ कहिले कङ्ग्रेसले गर्ने, कहिले एमाले गर्ने, कहिले माओवादीले गर्ने, अति सारा चाहिँ नि तपाईँको चाहिँ व्यतिथिको चाङ चाहिँ अनि बालेनले सफा गरिदिनु पर्ने त ठेक्का ल्याएको छैन होला नि त।
हजुर
केही समय अघिसम्म मास्क नलाई हिँड्न नसकिने काठमाडौँका धुलाम्य सडकहरू आज चिटिक्क र सफा देख्दा काठमाडौँवासी पनि मेयर बालेन शाहसँग धेरै खुसी छन्।
आजभोलि भन्दा भन्दै तपाईँको चाहिँ 4 वर्ष त बितिहाल्छ, चुनाव त फेरि आउने भइहाल्यो, फेरि बालेनमय हुने भयो नि त काठमाडौँ।
हजुर
त्यसो भए हुनाले यिनीहरूले चाहिँ त्यहाँ बसेर त यिनीहरूले चाहिँ विकास होइन विनाश गर्ने र लुट्ने काम मात्रै गरेका छन्।
हजुर।
95% जनताहरू चाहिँ सुकुम्बासी छैन, सबै हुकुमबासी छन्। सिङ्गो चाहिँ राज्य व्यवस्था बालेनका विरुद्धमा छ, अर्थात् जनताका विरुद्धमा छ।
डिलराम सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले चाहिँ सरसर्ती तपाईँ काठमाडौँ घुम्दा कस्तो लाग्दैछ?
बडा अलिकति हेर्न हुने काठमाडौँ चाहिँ देखिया छ अहिले।
जस्तो तपाईँले मान्छे चिन्न सक्नुहुन्न रहेछ भन्ने चाहिँ प्रश्न बुझियो होइन त? एकपल्ट त घोर विरोधी तपाईँ भनेर चिनिनुहुन्थ्यो।
होइन, मैले भने नि त अपवाद भन्ने कुरो संसारको हरेक नियममा लागु हुन्छ, त्यो ममा पनि भयो।
हजुर, मान्छेले चाह्यो भने त गर्न त सकिँदो रहेछ नि त। जस्तो मेयरमा निर्वाचित भएको छोटो समयमै होइन, बालेन्द्र शाहले निकै परिवर्तन गरिसक्नुभयो काठमाडौँ।
हजुर हजुर।
जस्तो तपाईँ यहाँ तिन कुनेमा हुनुहुन्छ, यही तिन कुनेको बाटोहरू पनि हेर्नुहोस् होइन, कति सफा चिटिक्क छ। तर योभन्दा अगाडि चाहिँ किन भएन त?
होइन, मान्छे शासन सत्तामा हुनुपर्छ नि त। पशु दुई खुट्टे पशुलाई चाहिँ नि तपाईँको चाहिँ नि शासन सत्तामा पुर्याएपछि नि कहाँबाट हुन्छ विकास?
हजुर
मलाई थाहा छ, म यही लोकेसनमा बस्छु होइन, यही एरिया यही क्षेत्र हो होइन।
हजुर
तपाईँको चाहिँ नि बिहान मर्निङ वाकमा निस्किन पनि तपाईँको चाहिँ नि यहाँ समस्या हुन्थ्यो, किनभने बिहान त शीत भएको ठाउँमा त त्यो चाहिँ नि धुलो त अलिक तपाईँको दब्नु पर्ने हो नि त, ननिस्किनु पर्ने हो नि।
हजुर हजुर
बिहानैदेखि चाहिँ नि तपाईँको चाहिँ नि धुलो धुवाले चाहिँ नि यस्तो चाहिँ नि ग्रसित हुन्थ्यो। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि दिउँसो हिँड्दाखेरि पनि तपाईँको चाहिँ आनन्दले हिँड्नु परेको छ कि पाइन्छ।
हजुर
त्यो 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 अवसर चाहिँ बालेनजीलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उहाँलाई चाहिँ नि धन्यवाद चाहिँ दिनै पर्छ कि।
हजुर हजुर। जस्तो यही खोलाको कुराकानी गरौँ होइन, अब खोलामा त पानी त छैन, त्यो त पानी त अब छुट्टै कुरा भयो, तर खोलाको छेउ साइड पनि निकै सफा भएको छन् क्या आजभोलि। अब पहिले त्यहाँ हिँडी नसक्नु धुलो हिलो हुन्थ्यो होइन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ तपाईँको चाहिँ नि यही भनौँ न बानेश्वर क्याम्पसको यो जुन छ नि यो करिडोर, बागमती करिडोर, अब पानी बग्दैन ठिकै भन्नुभयो तपाईँले, ढल बगाएका छन् अपराधीहरूले होइन।
हजुर हजुर हजुर
मैले के भनिरहेको छु भनेदेखि यदि कोही साँच्चै चाहिँ सुकुम्बासी हो भने त्यो राज्यले चाहिँ उसलाई व्यवस्थापन गर्नुपर्छ, महानगरले होइन।
हजुर
किनभनेदेखि यहाँ त कस्तो भने भोटको लागि चाहिँ तपाईँको गाउँका सोझा साझा मान्छेहरूलाई तपाईँको ल्याइयो, के गरियो भन्दाखेरि ल यहाँ राख भन्यो, अनि तपाईँको मतदाता परिचय पत्र बनाइदियो अनि भोट उसैलाई लिने, यो चाहिँ परम्पराको थालनी त यिनीहरूले गरे हो नि त। अब बालेनजीले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँ थापाथली स्थित चाहिँ त्यहाँको अनि यहीँकै चाहिँ तपाईँको चाहिँ खोला किनारका चाहिँ अब तपाईँको के छ भने हटाउन बारम्बार प्रयास गर्नुभयो।
हजुर
हिजोका दिनमा चाहिँ नि उहाँले चाहिँ नि आश गर्नुभएको एउटा चाहिँ नि, मैले यो शब्द अहिले पनि दोहोऱ्याएँ, एउटा चाहिँ नि लबस्तहरू चाहिँ नि गृहमन्त्री भएको थियो तपाईँको चाहिँ नि 32 दिन जति, कमसेकम गृह प्रशासन त उसको ग्रिपमा हुने हो नि त।
हजुर
कमसेकम चाहिँ नि तपाईँको जनपद प्रहरी सशस्त्र प्रहरीलाई चाहिँ तपाईँको चाहिँ नि परिचालन गर्न लाएर चाहिँ बालेनलाई चाहिँ त्यति सहयोग गरिदिएको थियो भने यो चाहिँ तपाईँको चाहिँ यो खोला किनारका चाहिँ जति पनि छन् हो सुकुम्बासीलाई महानगरले होइन, मैले के भनिरहेको थिएँ नि राज्यले।
हजुर
यी चाहिँ बस्तीहरू चाहिँ तपाईँको चाहिँ नि अनाधिकृत रूपमा बनेका संरचनाहरू त बालेनजीले त यो त सबै चाहिँ तपाईँको चाहिँ पट्टा लगाइदिने योजना थियो नि त।
हजुर
त्यसमा चाहिँ के भयो भन्दाखेरि सिङ्गो चाहिँ नि गृह प्रशासनले पनि चाहिँ के गरिदियो भन्दाखेरि तपाईँको चाहिँ सहयोग गरिदिएन। अब एक्लो बालेनले के गरून्, अवस्था त्यस्तो छ।
हजुर
त्यसो भए हुनाले के हुन्छ भने राज्यमा त तपाईँका चाहिँ विभिन्न निकायहरू हुन्छन्, नियोगहरू हुन्छन्, एक अर्कामा तपाईँको चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने। अब यी परे चाहिँ तपाईँ लुटेराहरूको चाहिँ झुन्ड छ चाहिँ तपाईँको विभिन्न मन्त्रालयमा चाहिँ अड्डा जमाएर बसेका छन्, पालै पालो तपाईँको बाघ शान्ति।
हजुर हजुर
अब बालेन परे चाहिँ स्वतन्त्र एउटा चाहिँ युवा अलिकति पढे लेखेको केही गरौँ भन्ने चाहिँ एउटा योजना भएको व्यक्ति रहेछन्।
हजुर।
अब यस्ता व्यक्तिलाई त कस्तो भयो भने उनले चाहिँ भनेको चाहिँ योजना अनुसार चाहिँ महानगरमा उनले काम गर्न पाए भने यी दलाललाई के छ भन्दाखेरि डर भयो। अब आजभोलि भन्दा भन्दै तपाईँको चाहिँ 4 वर्ष त बितिहाल्छ, चुनाव त फेरि आउने भइहाल्यो, फेरि बालेन आउने भयो नि त काठमाडौँ।
हजुर।
त्यसो भए हुनाले यिनीहरूले चाहिँ त्यहाँ बसेर त यिनीहरूले चाहिँ विकास होइन विनाश गर्ने र लुट्ने काम मात्रै गरेका छन्।
हजुर।
र तपाईँको चाहिँ जुन अघि मैले सुकुम्बासीको कुरा गरेँ, ल म अहिले पनि दावाका साथ भन्छु, काठमाडौँ महानगरपालिकाको चाहिँ क्षेत्रभित्र बस्ने अथवा मुलुकभरिका पनि जति पनि क्षेत्रमा तपाईँको चाहिँ सुकुम्बासीहरूले चाहिँ तपाईँको चाहिँ सरकारी स्वामित्वका जग्गा हडपेर चाहिँ तपाईँको बसेका छन् भन्दा बसाइएको छ नि, 95% जनताहरू चाहिँ सुकुम्बासी छैन, सबै हुकुमबासी छन्।
हजुर।
भनिसके पछाडि अनि सारा चाहिँ बिगार्ने विकृति व्यतिथिको चाङ चाहिँ कहिले कङ्ग्रेसले गर्ने, कहिले एमाले गर्ने, कहिले माओवादीले गर्ने, कहिले चाहिँ तपाईँको फोरमले गर्ने, कहिले जसपाले गर्ने, कहिले कसले गर्ने, कहिले कसले गर्ने। अब ती सारा चाहिँ तपाईँको चाहिँ व्यतिथिको चाङ चाहिँ अनि बालेनले सफा गरिदिनु पर्ने त ठेक्का ल्याएको छैन होला नि त।
हजुर।
किनभने काठमाडौँ महानगरपालिकाको मेयरको पनि एउटा चाहिँ तपाईँको चाहिँ के छ भने कतिसम्मको अधिकार हो, त्यो चाहिँ अधिकारलाई उनले कतिसम्म प्रत्याभूति गर्न सक्ने हो, यी कुराहरू हेर्नुपर्ने हो। तर सिङ्गो चाहिँ राज्य व्यवस्था बालेनका विरुद्धमा छ, अर्थात् जनताका विरुद्धमा छ।
हजुर।
त्यसो भए उनीहरूले जनताले पनि अब अलिकति चनाखो हुनुपर्ने अवस्था आइसक्यो।
तपाईँले देख्दा चाहिँ जस्तो बालेनलाई चाहिँ होइन अब सरकारले त खासै सहयोग गरेको छैन।
सरकारै छैन नेपाल र नेपालीका लागि यो मुलुकमा, मैले चाहिँ विगतदेखि भनिरहेको छु।
हजुर हजुर। जस्तो एउटा स्वतन्त्र व्यक्ति होइन जसको पछाडि कुनै पनि पावर छैन, कुनै त्यस्तो केही छैन, कतिको गाह्रो पर्छ यिनीहरूले कतिसम्म टिक्न देलान् भन्ने पनि त कुरो हुन्छ नि त।
होइन, यिनीहरूलाई फेरि डर पनि छ नि त, यिनीहरू चाहिँ टिक्न दिने नदिने भन्दा पनि यसमा चाहिँ तपाईँको चाहिँ मतदान त जनताले नै गरे हो नि त।
हजुर। हजुर।
जनताहरू पनि अलिकति जागरुक चाहिँ हुनुपर्छ यो विषयमा।
हजुर।
जस्तो तपाईँको के छ भने जुन तपाईँले तिनकुनेको कुरा गर्नुभयो, यो चाहिँ जमानादेखि नै यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ अधिग्रहण गरे मुआब्जाका विषयहरू अझै पनि तपाईँको विवादमै छन्।
हजुर।
यहाँ चाहिँ तपाईँको राम्रोसँगले हामीले पार्क बनाउन सक्छौँ। त्यसको लागि अहिले बालेनजीको पनि फेरि यहाँ घर यहाँ थोरै मास्तिर छ, उहाँले अब त्यो क्षेत्रलाई त तपाईँको सदुपयोग गर्ने भनेदेखि त कति राम्रो हुन्छ भन्नु न।
हजुर। हजुर।
पछिल्लो समयमा त मैले पनि चाहिँ यसो चाख दिएर हेर्न थालेँ बालेनजीको कामहरू पनि।
हजुर।
ओहो, तपाईँको चाहिँ हिँड्दाखेरि चाहिँ ठोकिनु पर्ने, किनभने त्यो तपाईँको चाहिँ फुटपाथ अतिक्रमण गरेर चाहिँ तपाईँको चाहिँ परै चाहिँ सडकसम्मै चाहिँ तपाईँको चाहिँ सामान चाहिँ फिजाएर राखिन्थ्यो नि त, अनि हिँड्ने कहाँ तपाईँ हामी। अब अहिले चाहिँ तपाईँको के छ भने आनन्दले चाहिँ सफासँग सफा ठाउँमा फुटपाथ पनि सफा राखिएको छ, आनन्दले हिँड्न पाइन्छ।
हजुर। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, यति छोटो समयमा होइन यति धेरै परिवर्तन होला जस्तो तपाईँलाई लागेको थियो कि थिएन बालेन शाह निर्वाचित हुँदाखेरि?
मलाई होइन यस्तो भयो लागेको थियो थिएन भन्दा पनि नि अलिकति राज्य पक्ष पनि अलिकति संवेदनशील भएर चाहिँ नि बालेनजीको चाहिँ योजनामा साथ दिने हो भने योभन्दा धेरै राम्रो काम चाहिँ बालेनजीले गर्नुहुने रहेछ।
हजुर। तपाईँहरूको त अलिकति हुन्छ नि, तपाईँहरूको त मुखमा बुझो पनि लाग्यो, कुनै समय यो व्यवस्था नै खराब छ, यसमा विकासै हुँदैन, यसमा राम्रो मान्छे नै छैन, व्यवस्था नै फेर्नुपर्छ भन्नुहुन्थ्यो होइन।
हजुर,
राम्रो मान्छे हुँदा त यही व्यवस्थामा पनि त राम्रो हुँदो रहेछ नि त।
होइन यो व्यवस्थामा राम्रो मान्छे भन्नुभयो त यो त स्वतन्त्र पर्नुभयो नि त बालेनजी, दलबाट चाहिँ निर्वाचित भएका थिएनन् अरू बेला काठमाडौँमा, के हेरेर बसेको थियो अरे, केरा हेरेर बसेको थियो अरे, गर्दा हुन्थ्यो होला नि त।
हजुर। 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 हजुर।
46 सालसम्म तपाईँ अहिले पनि चाहिँ सोध्नुहोस्, यही चाहिँ तपाईँको चाहिँ यो बानेश्वर क्षेत्रका होइन, तपाईँको चाहिँ गौशाला चाहिँ आसपासका अथवा यो बागमती तपाईँको चाहिँ नदी जहाँ जहाँसम्म बग्छ त्यहाँका चाहिँ खोला किनारमा रहेका पुराना चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ बस्तीहरू छन् नि, त्यहाँ गएर अहिले पनि बुझ्न सक्नुहुन्छ नि त।
हजुर। हजुर। हजुर।
2046 सालसम्म तपाईँहरू यो खोलामा के गर्नु नुहाउँथ्यौँ, कपडा हामी हिँड्थ्यौँ भन्छन्।
हजुर।
तपाईँको चाहिँ अझ भन्नु न, तपाईँले सौरभको नाम सुन्नुभएको छ कि छैन? उहाँ एउटा प्रकाण्ड विद्वान हुनुहुन्छ होइन, उहाँको चाहिँ नि त्यो कुमारी ब्याङ्क छ नि पुतली सडक, त्यहाँबाट बागबजारतर्फ जाँदाखेरिको दक्षिणपट्टिको चाहिँ घर उहाँको, अनि थोरै अगाडि टुकुचा खोला बगिरहेछ।
हजुर। हजुर।
अब उहाँ आफै भन्नुहुन्छ त्यो बेलासम्म त असला माछा हामी देख्थ्यौँ भन्नुहुन्छ। अहिले के गरे ती खोलाहरू, के गरे? संविधानभन्दा माथि, न्यायालयभन्दा माथि, यी सबैभन्दा माथि, यी देवाधिदेव महादेवभन्दा पनि माथि भएको कारणले
हजुर। यस्ता मान्छेलाई त मेयर साहबले ठेगान लाउने हुनुभयो नि त अब।
होइन। मेयर साहबलाई त मैले त भने त 21 तोपको सलामी छ मेरो तर्फबाट। किन भन्दाखेरि हेर्नुहोस्, भनाइ छ नि एउटा, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ है।
हजुर।
भनेपछि महानगर पनि एउटा चाहिँ राज्यको एउटा चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्र पर्यो, र तपाईँले भने जस्तो प्राधिकरण पनि त राज्यको एउटा चाहिँ क्षेत्र हो नि त।
हजुर।
अनि उसले चाहिँ नगर्ने, उसले चाहिँ किन नगर्ने? अब त बालेनजीले भन्न पाउनु हुन्छ नि त।
योभन्दा अगाडि चाहिँ जस्तो मेयरले नक्सै नखोज्ने त्यस्तो के भएको त?
होइन, मेयर त्यहाँ काम गर्नका लागि कोही पनि गएको छैनन् सर, कोही पनि गएनन् मेयरहरू। त्यहाँ के गरेर जान्थे भनेदेखि लुट्नका लागि र चाहिँ तपाईँको चाहिँ नि आफ्ना चाहिँ 10-20 पुस्तालाई चाहिँ तपाईँको चाहिँ पुग्ने गरी कुम्ल्याउनका लागि जान्थे।
हजुर।
अब बालेनजी परे चाहिँ तपाईँको स्वतन्त्र हिसाबले गए, उनी केही गरौँ भन्ने चाहिँ एउटा चाहिँ जोस भएका युवा रहेछन् होइन। अब उनले अब गर्न सुरु गरे। अब त्यहाँ त कस्तो हुन्छ भने जस्तो मैले यहाँलाई अघि निवेदन गरेँ, जुन बानेश्वर जुन क्षेत्र छ नि त्यहाँ आकाशे पुलभन्दा यसो उत्तरतर्फपट्टि त्यहाँ सानसाना सटरहरू थिए नि, तपाईँलाई याद छ?
हजुर। हजुर।
सबै चाहिँ बालनजीले हटाइदिए। अब त्यो चाहिँ नि तपाईँको कसले बनायो त त्यो? अब त्यो बनाउनेले चाहिँ नि भाडा जति उठाउँथे त्यसको निश्चित हिस्सा त तपाईँको चाहिँ नि नगरपालिकाले खाँदो रहेछ नि त। यदि खाँदैन थियो भने के हेरेर बस्यो अरे? बालन नै चाहिने त्यसको लागि पनि।
अर्को अब अलिकति विवाद पनि छ, समर्थन पनि छ होइन, काठमाडौँबाट चाहिँ बाहिरतिर छुट्ने बसहरू गाडी जो चाहिँ बस पार्कबाटै चल्नुपर्छ भन्ने उहाँको एउटा निर्णय छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो मैले स्वागतयोग्य निर्णयको रूपमा लिन्छु यसलाई चाहिँ।
हजुर। जस्तो मान्छेले त दुःख पाउने भयो नि त, जस्तो कोही मान्छे कोटेश्वर छ भने त्यो त बस पार्क जानु पर्यो होइन, भाडा लाग्छ 500, फेरि कोटेश्वर आउन 500, आउन जाँदा त।
होइन न, उहाँ जस्तो बस पार्कबाट कोटेश्वरबाट कहाँ जाने त, उहाँको गन्तव्य कहाँ?
हजुर।
त्यसको लागि त चाहिँ महानगरले पनि एउटा कार्ययोजना त बनाउँछ नि त।
हजुर।
जस्तो बस पार्कबाट चाहिँ तपाईँको चाहिँ छुट्ने गाडी मानिलिउँ ल झापाको लागि छुट्ने भयो भने चाहिँ कोटेश्वर हुँदै चाहिँ जान्छ भने कोटेश्वरकोमा चाहिँ एउटा स्ट्यान्ड हुन्छ तपाईँको त।
हजुर।
अनि यहाँ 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 जहाँ पनि रोकिदिने, मान्छे चाहिँ देख्नै नहुने। तपाईँ अझै पनि चाहिँ हेर्नुहोस्, सबैलाई भन्न मिल्दैन, अधिकांश चाहिँ तपाईँको चाहिँ बसका चाहिँ कर्मचारीहरूको बानी बेहोरा कस्तो छ भने तपाईँ चाहिँ यसो हात दिनु घ्याच्च रोकिदिन्छ।
हजुर।
अनि तपाईँलाई ओर्लिने तपाईँको गन्तव्य पुगेपछि रोक्नु, यसरी पर्खिनु, यहाँ यहाँ अगाडि पुगेपछि रोकिन्छ, जहाँ भन्यो ती रोक्ने हो भन्छ।
हजुर।
भनेपछि यो प्रविधि छ। त्यसो भए हुनाले एउटा यसलाई चाहिँ त्यो तपाईँको चाहिँ एउटा नियमकारी त तपाईँको चाहिँ ल्याउनै पर्छ, नियम त कडा नियम ल्याउनै पर्छ नि।
हजुर।
त्यसो भने विरोध गर्नेहरूलाई मेरो एउटा प्रश्न सुन्नुहोस् है, दमक नगरपालिकामा एयरपोर्ट छैन, मैले के जानु पर्यो चाहिँ तपाईँको चन्द्रगढी, कि आउनु पर्यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको चाहिँ विराटनगर। मलाई चाहिँ नि दमकमै चाहियो, म जान्न, किन एयरपोर्टबाट मात्रै किन चढ्ने होइन र?
हजुर। हजुर।
मलाई दमक नगरपालिकाको छतबाट चाहिँ नि तपाईँको चाहिँ प्लेन चढ्ने व्यवस्था चाहियो, मिलाइदिनु पर्यो। यो हुन्छ हुने कुरा हो।
हजुर।
हरेक कुराको चाहिँ एउटा क्षेत्र हुन्छ। बस पार्क भनिसके पछाडि यात्रुहरू चाहिँ तपाईँको चढ्ने र ओर्लिने ठाउँ हो। त्यति गर्दाखेरि पनि तपाईँको चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक जाम जुन छ नि 50% चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि निराकरण हुन्छ। 50% भनिरहेको छु मैले।
हुन्छ, अब हामी यतिखेर अन्तिम अन्तिममा छौँ होइन, तपाईँलाई अन्तिममा केही भन्न मन लागेको छ दर्शकहरूलाई भने भनिदिनु।
होइन, अब दर्शकहरूलाई त मैले बारम्बार आग्रह नै गरेको छु, मुलुक यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ बाह्य यो त मैले भने होइन फेरि, यो त यिनै चाहिँ तथाकथित चाहिँ नेता हुँ भन्ने डाकाहरूले भन्छन् नि, वैदेशिक चाहिँ अब हस्तक्षेप चरम रूपमा बढ्यो, हाम्रा चाहिँ कोनी के भए कसो भयो, आर्थिक रूपले हामी टाट पल्टिन आँटे भन्छन् नि।
हजुर।
यो हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रलाई तपाईँको असफल राष्ट्र घोषणा गराएर आफ्नो अभिष्ट पुरा गर्नका लागि चाहिँ विशेष गरी चाहिँ तपाईँको पश्चिमा शक्ति राष्ट्रहरू लागेका छन् र त्यसमा चाहिँ तपाईँको चाहिँ थोर बहुत हिस्सेदारी हाम्रा मित्र राष्ट्रहरूले पनि लिनुपर्छ, चीन र भारतले। के के वादी भन्ने जुन छन् नि हो, यी यस्तालाई चाहिँ तपाईँको जनस्तरबाट नै तपाईँको चाहिँ नियन्त्रण गर्न सकेनौँ भने फेरि मुलुक चाहिँ तपाईँको के छ भन्दाखेरि कहिले पनि मुलुकले चाहिँ तपाईँको चाहिँ सन्तोषको सास चाहिँ फेर्न पाउँदैन।